नमस्कार साथीहरू, तपाईहरुसँग म युट्युब च्यानलमा फेरि पनि विभिन्न प्रकारको समस्या अनि त्यसको सोलुसनहरू लिएर आउने क्रममा आज तपाईहरुसँग बिल्कुलै नयाँ टपिक्समा आज म कुरा गर्न गइरहेको छु। आजको टपिक्स चाहिँ केमा चाहिँ म कुरा गर्न गइरहेको छु भनेदेखि बङ्गुर पाल्ने, तर यसमा चाहिँ आफै नै निर्धक्क म चाहिँ यो व्यवसायबाट एकदमै म यसलाई लङ लास्टिङ दिन सक्छु र यो व्यवसायमा नै म खुसी छु भनेर जबसम्म तपाईँ रमाउन सक्नुहुन्न आफ्नो व्यवसायमा, तबसम्म तपाईँले सफलता हासिल गर्नुहुन्न यस बङ्गुर पालनमा। त्यसले गर्दा साथीहरू, आफ्नो व्यवसायमा एकदमै खुसी भएर र एकदमै भित्रैबाट चाहिँ तपाईँले लाग्नुभयो भनेदेखि र भित्रैदेखि तपाईँ चाहिँ यस बङ्गुर फर्ममा मेरो चाहिँ यसैलाई नै निरन्तरता दिन्छु भनेर तपाईँले यस बङ्गुर फर्ममा चाहिँ पिग फार्मिङ पेसालाई चाहिँ तपाईँले अँगाल्नु भयो भनेदेखि मलाई लाग्छ तपाईँले पक्कै पनि सफलता हासिल गर्नुहुन्छ भन्ने चाहिँ मलाई आशा लागेको छ। र म यही बारेमा चाहिँ आज म तपाईँहरूसँग दुई चारवटा कुरा गर्न गइरहेको छु। चाहिँ बङ्गुर फर्ममा सफलता पाउनु भएन साथीहरूले चाहिँ कसरी, कतिपय साथीहरूले चाहिँ कसरी सफलता पाइन्छ त र यसलाई चाहिँ यसको उपायहरू चाहिँ के हो त भन्नुहुन्छ। साथीहरू, सबैभन्दा पहिलो कुरो बङ्गुर व्यवसायमा चाहिँ के छ भनेदेखि धैर्य धारण चाहिँ गर्न एकदमै जरुरी हुन्छ। किनभनेदेखि घरि लकडाउनको कारणले समस्या आउँछ, घरि तपाईँको बङ्गुरमा प्रडक्सनहरू राम्रो आइदिँदैन, कहिले के हुन्छ कहिले के हुन्छ। यस्ता कुराहरूलाई चाहिँ तपाईँले आत्मसात गरेर अगाडि बढ्नुभयो भनेदेखि पक्कै पनि तपाईँ बङ्गुर व्यवसायमा चाहिँ सफल हुनुहुन्छ भन्ने चाहिँ म तपाईँलाई ग्यारेन्टी दिन सक्छु। किनभनेदेखि कहिले कहिले दुःख कहिले सुख त्यो त हरेक व्यवसायमा हुन्छ। त्यस्तै यस बङ्गुर व्यवसायमा पनि एकदमै त्योबाट पनि अछुत रहन सक्दैन। त्यस कारणले के भन्न चाहन्छु भनेदेखि म यस बङ्गुर फर्मलाई चाहिँ एकदमै तपाईँले आफ्नो कर्मभूमि कर्म गर्ने चाहिँ एउटा एकदमै महत्त्वपूर्ण माध्यम बनाउनु भयो भने र आशा लाग्छ तपाईँहरू चाहिँ एकदमै सफल हुनुहुन्छ भन्ने मैले आशा राखेको छु। र मैले पनि सानोदेखि सानै बच्चादेखि सानै 7वटा बच्चा फर्मदेखि मैले स्टार्ट गरेको आज मसँग 60-70वटा माउ छ र 3-4वटा जति भाले भिर पनि राखेको छु। र मसँग अहिले फिलहाल हरेक महिना लगभग 70-80वटा चाहिँ म बच्चा बेचिराखेको छु। नबेच्दा पनि 4-5 माउको बच्चा चाहिँ म हरेक महिना बेच्छु। यसले गर्दा पनि मलाई चाहिँ यस बङ्गुर फर्म र माथि एकदमै महत्त्वपूर्ण चाहिँ आशा छ र यसमा म एकदमै सफल भएको आफूलाई म ठान्छु। र साथीहरू, तपाईँहरू बङ्गुर फर्म गर्ने भनेर ढुक्कले बस्नुभयो र तपाईँले अरू व्यवसाय जस्तो यो बिल्कुलै छैन। मैले तपाईँलाई एकदमै यो चाहिँ फ्याक्ट कुरा भनेको, अरू व्यवसाय जस्तो छैन यो। यो भनेको चाहिँ तपाईँले 24 आवर जत्तिकै यसमा खट्नुपर्छ। यसमा मेहनत एकदमै एकदमै जरुरी छ। यो मेहनतले गर्दाखेरि नै हामीले सफलता हासिल गर्ने हो। साथीहरू, यसमा एकदमै महत्त्वपूर्ण चाहिँ कुरा तपाईँहरूलाई म के पनि भन्नु, अति नै मेहनत यसमा जरुरी हुन्छ र यसलाई सरसफाइमा पनि एकदमै ध्यान दिनुपर्छ। तपाईँको सरसफाइ पनि हुन तपाईँको फर्म एकदमै जरुरी छ। जस्तो कि यो हाम्रो भोटे घुम्ती कृषि फर्मले चाहिँ विशेष गरेर बङ्गुर पिग फार्मिङमा एकदमै सरसफाइमा चाहिँ एकदमै ध्यान दिएको छ। र हामी चाहिँ विशेष गरेर दुर्गन्धरहित यो हाम्रो भित्र फर्म आउनुभयो भने तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, दुर्गन्धरहित छ भित्री भाग आउनु, भित्री फर्म चाहिँ देख्नुभयो भनेदेखि भित्री फर्म देख्नुभयो भने चाहिँ एकदमै एकदमै सफा छ। तपाईँ जो कोही पनि आएर हेर्न सक्नुहुन्छ। र हाम्रो सरसफाइ चाहिँ एकदमै तपाईँलाई म देखाउन गइराखेको छु। हाम्रो यहाँ मामाश्रीले चाहिँ एकदमै एकदमै देख्न सक्नुहुन्छ। हामीले चाहिँ विशेष गरेर बङ्गुर फर्ममा एकदमै सरसफाइ पानीले एकदमै सफा गरौँ भनेदेखि चाहिँ यो दुर्गन्धरहित हुन्छ र हाम्रो मामाले चाहिँ एकदमै राम्ररी सफा गर्नुभएको रहेछ। तपाईँलाई मैले भिडियोमा प्रत्यक्ष रूपमा देखाइ पनि राखेको छु। हाम्रो मामा एकदमै बङ्गुरमा चाहिँ बङ्गुरलाई सरसफाइ होस् भनेर त्यहाँ देख्न सक्नुहुन्छ, पानीको फोहोराहरूले एकदमै साफ गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि पनि हाम्रो बङ्गुर पिग फार्म चाहिँ एकदमै दुर्गन्धरहित छ।
एकदमै सफा छ। म तपाईँलाई देखाउँदैछु, यहाँ देख्न पनि सक्नुहुन्छ। हाम्रो मामाले एकदमै यो नाली जुन छ, यो नालीलाई पनि एकदमै सफा राख्नलाई मामाले एकदमै चाहिँ पखालेर यहाँको जुन गोबरहरू छ, बङ्गुरको गोबरहरू जुन गन्धहरू छ, त्यो सबै जाओस् भनेर मामाले हरेक दैनिक दुईचोटिदेखि लिएर तिनचोटि दैनिक र भिनेल एकदमै युज गरेर चाहिँ मामाले एकदमै यसलाई अहिलेको गर्मीको मौसमलाई पनि एकदमै रुम टेम्प यसको यस यहाँ यसभित्रको फर्मभित्रको टेम्परेचरलाई मेन्टेन गर्नलाई पनि उहाँले पानी एकदमै वरिपरिको फर्मलाई भिजाएर सफा बनाएर चिसो मौसममा राखेर चाहिँ बङ्गुरहरूलाई एकदमै राम्रो हुनलाई मद्दत पुर्याउनु भएको छ। हामीले यहाँ देख्न सक्छौँ पिग फार्महरू। पिग फार्ममा चाहिँ एकदमै सुरक्षित तरिकाले हामीले यसमा चाहिँ विशेष गरेर यो गर्मी मौसममा एकदमै यहाँ पङ्खाहरू पनि लगाइएको छ हरेक प्रेग्नेन्ट माउहरूलाई र सरसफाइ एकदमै राखिएको छ। त्यसले गर्दाखेरि पनि हाम्रो भोटेघुम्ती कृषि फार्म एकदमै सुरक्षित अवस्थामा छ। र अहिले हामीले भोटेघुम्ती कृषि फार्ममा चाहिँ बाहिरी आगमन पनि बिल्कुलै बन्द गरेको छौँ। त्यसले गर्दा पनि विभिन्न प्रकारको रोगहरूबाट हाम्रो यो यस कृषि फार्म चाहिँ एकदमै सुरक्षित छ। तपाईँलाई म त्यो जानकारी पनि गराउन चाहन्छु। यस्तै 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 विभिन्न प्रकारको जानकारीहरू लिएर म आउने नै छु तपाईँहरूसँग। प्लिज मेरो भिडियो चाहिँ सब्सक्राइब गरिदिन नबिर्सिनु होला यो च्यानललाई पनि भन्दै यस्तै तपाईँहरूसँग पनि सम्पूर्ण कुराहरूको केही कुराहरू चाहिँ सोध्न अथवा केही कुराहरू तपाईँकोमा लागेको छ भनेदेखि तपाईँले प्रत्यक्ष रूपमा मलाई सम्पर्क राखेर चाहिँ मेरो फोन नम्बरमा पनि फोन गरेर समस्याहरू चाहिँ तपाईँले मसँग राख्न सक्नुहुन्छ र त्यसको म केही समयमा भिडियो लिएर तपाईँहरूसँग प्रत्यक्ष रूपमा आउने नै छु। यदि तपाईँहरूसँग कुनै खालको समस्या भएदेखि तपाईँले मलाई सिधै फोन गरेर चाहिँ यो खालको चाहिँ विषयमा टपिक्समा चाहिँ कुरा गरिदिनु होला भन्नुहुन्छ भनेदेखि त्यो कुरामा पनि म एकदमै पोजिटिभ छु र म त त्यसबारेमा म भिडियो बनाउन पनि तयार छु। यहाँ देख्न सक्नुहुन्छ हाम्रो मामाले एकदमै यस फर्मलाई पनि एकदमै सरसफाइको साथमा एकदमै चिसो र न्यानो बनाउनु भएको छ यो गर्मी मौसममा र बङ्गुरहरू पनि एकदमै हेल्दी रहेको अवस्थामा छ र एकदमै चिसो महसुस गरेर एकदमै आनन्दले सुतिराखेको छ। यस्तै यस्तै विभिन्न खालको जानकारीहरू लिएर। तर साथीहरू, तपाईँलाई म के भन्न चाहन्छु भनेदेखि बङ्गुर पालेको छु भनेर चाहिँ बिहान र बेलुका दाना दिएर मात्रै चाहिँ हुँदैन। यसलाई एकदमै महत्त्वपूर्णको साथमा आफ्नो कर्मभूमि बनाउनु भयो भने र पुरै पुरै मन मस्तिष्कदेखि नै तपाईँले मेरो यो व्यवसायलाई नि म फस्टाउँछु, सफलताको हासिल गर्छु भन्नुभयो भने एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि यसमा चाहिँ एकदमै लागिरहन पनि एकदमै जरुरी छ। चाहिँ यसमा चाहिँ तपाईँले बङ्गुर पालेको छु भन्दैमा सजिलो चाहिँ यसलाई सफलता हासिल गर्न सक्दैन। साथीहरू, यस्तै यस्तै म महत्त्वपूर्ण भिडियोहरू लिएर आउने नै छु। आज चाहिँ यस भिडियोबाट म तपाईँहरूमाथि सम्म एकदमै बिदा हुन चाहन्छु र फेरि अर्को भिडियो लिएर चाहिँ म पुनः आउनेछु। हस्त, धन्यवाद।